सिगास भनेको सिर सिगास कुम केदार भनेर एउटा हाम्रो आह्वान नै छ। यो धार्मिक अहिले हामी यो गाउँपालिकाको पार्श्वचित्र बनाउने क्रममा अगाडि बढिसकेका छौँ।
सिगास गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रघुनाथ अवस्थीसँग रहेर कुराकानी गर्दैछौँ।
हामी शिक्षित भयौँ तर संस्कारयुक्त भएनौँ। अब सामाजिक विकासको अभियान पनि थाल्नुपर्छ। एउटै भौतिक पूर्वाधारको विकासले मात्रै हुँदैन, ह्युमन डेभलपमेन्ट भन्ने कुरा त छँदैछ। शिक्षाको रूपमा पनि अलि पहिले पछाडि नै हो, अहिले अब केही स्तरमा हामी माथि उठेका छौँ। भौतिकमा सडक र बिजुलीलाई पहिलो प्रायोरिटीमा राखौँ र सामाजिकमा शिक्षा र स्वास्थ्यमा राखौँ। पहिलो आधार गर्जेको केन्द्रमा सडक पुग्नुपर्छ, मेरो प्रयत्न त्यो छ।
आदरणीय श्रोता एवं दर्शकवृन्द, नमस्कार अनि हार्दिक स्वागत छ। रेडियो सुदूर आवाज 95 मेगाहर्ज र यसको टेलिभिजन च्यानल सुदूर टिभीमा हामीलाई दर्शकको रूपले हेरिरहनुभएका आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म दिपेन्द्र अवस्थी। आज तपाईँलाई हामी एउटा विशेष स्थानमा ल्याएर यहाँका विषयवस्तुको बारेमा हामी जानकारी गराइरहेका छौँ। बैतडीको सिगास गाउँपालिका, जुन तपाईँले हाम्रो पछाडिपट्टि सिगास धुरा देखिरहनु भएको छ, हो त्यसैको नामबाट यस गाउँपालिकाको नाम सिगास गाउँपालिका रहन गएको हो। अहिलेसम्म पनि सदरमुकाममा सडक नपुगेको बैतडी जिल्लाको एउटा गाउँपालिका हो सिगास गाउँपालिका। यहाँ थुप्रै भौगोलिक चुनौतीहरू पनि धेरै नै रहेका छन् र यहाँका विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। यस गाउँपालिकाका यो समय मैले कुराकानी गर्दै गरेको समयमा प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी पाएका जिम्मेवार व्यक्तित्व यस गाउँपालिकाको रघुनाथ अवस्थी। आज हामी उहाँसँग यस गाउँपालिकाको विकास, यहाँको समृद्धि, यहाँका सम्भावना र यहाँले गर्दै आएका काम कुराहरू के छन् त भन्ने सन्दर्भमा हामी कुराकानी गर्दैछौँ। म सबैभन्दा पहिले प्रमुख प्रशासकीय अधिकृतज्यू, यहाँलाई हाम्रो रेडियो र टिभी दुईटै कुरामा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
हामी सिगास गाउँपालिकाको यो केन्द्र गर्जेमा छौँ। तपाईँको गाउँपालिकाको भवन चाहिँ बनिराखेको छ र तपाईँ अहिले भाडाकै घरमा बसेर चाहिँ सेवाग्राहीको कामहरू गरिराख्नु भएको छ। यो सदरमुकाम, यसको बारेमा हामीलाई जानकारी गराइदिनुहोस् न, के छ खास यहाँको स्थिति?
अब नेपाल सरकारको जुन स्थानीय तहलाई सरकारको मान्यता दिएपछि 2073 फागुनपछि जो 753वटा स्थानीय तहहरू बने त्यसमध्ये यहाँले भनिसक्नु भएको छ सिगास गाउँपालिका पनि एउटा हो र यो एउटा बैतडी जिल्लाको सुदूर पूर्वतिर जुन भौगोलिक विकटताको रूपमा रहेको, अहिलेसम्म पनि केन्द्रमा सडक सञ्जालले नजोडिएको, विद्युत सेवाले नजोडिएको, नेट पनि त्यति राम्ररी चाहिँ चल्न नसक्ने अवस्था छँदाछँदै पनि यो केन्द्रलाई अब सडक सञ्जालसित जोड्ने, विद्युतसित जोड्ने कुरालाई मुख्य केन्द्रबिन्दुमा राखेर यहाँको गाउँपालिकाले काम गरिराखेको छ। र यहाँले भने जस्तै हाम्रो गाउँपालिकाको भवन चाहिँ निर्माण भइराखेको छ भने बाटोहरू, सडकहरू पनि अब विभिन्न स्थानबाट भनौँ, यो एउटा ढुङ्गाड क्षेत्रतिरबाट, यस्तै गरेर गाजरी क्षेत्रबाट र यताको देउलेक क्षेत्रबाट यसलाई चाहिँ सडक सञ्जालबाट जोड्ने प्रयत्न पनि भइराखेको छ। र गाउँपालिकाको अहिलेसम्मको अब विकास निर्माणको योजनालाई हेर्दाखेरि यसले सडकलाई पहिलो प्राथमिकतामा राखेको देखिन्छ। त्यस्तै गरेर विद्युत जुन आफ्नै लगानीमा पनि करिब करिब 80-80 लाखका यहाँ चाहिँ आयोजनाहरू विद्युत विस्तारका लागि सञ्चालन भएका छन्। त्यस्तै गरी यहाँ अब लघु विद्युतको पनि अगाडिदेखि नै कामको थालनी भएको देखिन्छ। र यी कुराहरू कृषितर्फ सिँचाइका कुराहरू र शिक्षातर्फ पनि अब सरकारले विद्यालय खोल्ने अनुमति दिएको देखिन्छ भने त्यहाँ चाहिँ शिक्षक दरबन्दी अनुसार कक्षा अनुसार नभएको अवस्थामा यसले चाहिँ शिक्षामा पनि राम्रो लगानी गरेको छ। यो मुख्यतया यसरी चाहिँ अगाडि बढेको चाहिँ सिगास गाउँपालिकाको स्थिति छ।
तर धेरैले चाहिँ पहिलेबाटै सडककै कुराहरूलाई बढी गरिराखेका छ, नपुगेर हो। विकासमा अहिले सबै स्थानीय सरकारले पनि पहिलो प्राथमिकतामा राखिदिएर पनि हुनसक्छ। सडक कहिले पुग्छ, किन पुगेन, के भइरहेछ भन्ने कुराहरू भइराखेको छ। तपाईँको पछाडितिरको जुन चाहिँ हामी सिगासको धुरौ हाम्रो आदरणीय दर्शकवृन्दहरूले हामीलाई देखिराख्नु भएको छ, त्यहीँ पुग्न गर्जेबाट झन्डै झन्डै पैदल हिँडेर आउने हो भने 1-1.5 घन्टा जति समय लाग्छ। तर त्यो कुर्चिनेटाको सडकको कुरा गरेको मैले, त्यो सडक यहाँ पुग्ने सम्भावनाहरू अरूको तुलनामा कति चाहिँ भरपर्दो हो?
यहाँले भने जस्तै सिगास धुराको जुन सिन हामीले देखिराखेका छौँ त्यो स्थानबाट हाम्रो यो केन्द्र हेर्दाखेरि नजिकै देखिन्छ, तर यसलाई यसो घुमाउरो तरिकाले हिँडेर आउँदाखेरि 45 मिनटदेखि 1 घन्टासम्मको समय यसले लिन्छ। र त्यस्तै गरेर यो जुन चाहिँ भौगोलिक रूपमा जुन हामी हाइवेबाट भनौँ न एउटा जहाँ राजमार्ग भएर हाम्रो यो दूरी छ, त्यो दुल्लाखान हुँदै गाजरी कुर्चेनेटा भएर सिगासको गर्जेमा चाहिँ एउटा कर्मचारीका लागि, बाहिरबाट आउने मान्छेका लागि उपयुक्त सडक हो भन्ने मलाई पनि लाग्छ। तर केही विवादका कारणले भन्नुपर्छ, अब मैले राजनीतिक विषय उठान गर्न मिल्दैन। यहाँको विकास निर्माणका लागि नीति निर्माण गर्ने, निर्णय गर्ने, योजना छान्ने कुरामा जनप्रतिनिधिज्यूहरू, यहाँका चाहिँ सामाजिक व्यक्तित्वहरू चाहिँ प्रमुख रूपमा जिम्मेवार पनि हुनुहुन्छ र उहाँहरूकै भूमिका महत्त्वपूर्ण हो। तर पनि बाहिरबाट हेर्दाखेरि कुनै न कुनै माध्यमबाट जो सुगम हो, जो छोटो मार्ग हो, त्यो चाहिँ केन्द्रसित जोडिनुपर्छ भन्ने मान्यता यहाँ पुग्ने हर कसैले पनि राख्छ। त्यसमा मेरो पनि यहाँको जस्तै दृष्टिकोण छ। तर अब भइदिएको के छ भने अलिकति त्यो कुनै अब विवादका कारणले त्यसभन्दा अगाडि यता चाहिँ बढ्न सक्ने स्थिति देखिँदैन। र मैले यहाँनिर के थप्न चाहन्छु भने सुगम र दुर्गमलाई अहिले छुट्याउने भनेकै सडक रहेछ। जहाँ सडक पुगेको छ हामीभन्दा टाढाको ठाउँमा पनि कर्मचारी जान रुचाइराखेको, बाहिरको मान्छे पनि जान रुचाइराखेको देखिन्छ भने हामी धेरै टाढा छैनौँ, हिँडेरै पनि हामी 6-7 घन्टामा यहाँनिर पुग्छौँ।
हो।
गाडी नपुगेको ठाउँबाट यहाँ पुग्न हामीलाई 3.5 घन्टासम्म मात्रै लाग्छ। तर यहाँ कर्मचारी महिलाको दरबन्दी खाली छ, शिक्षाको खाली छ, त्यस्तै गरेर निजामती कर्मचारीको एकजना कर्मचारी मात्रै यहाँको स्थानीय भएर हामीसित खरदार हुनुहुन्छ भने बाँकी कर्मचारी नै छैनन्। यो किन भनेर यसो हेर्दाखेरि बाटोले नछोएका कारणले यसलाई दुर्गम ठानेर व्यक्तिहरू यहाँ चाहिँ बस्न, टिक्न, आउन खोजिराखेको देखिँदैन। त्यसैले अब मेरो पनि एउटा आग्रह के छ भने यहाँहरूका विमतिलाई सहमतिमा परिणत गरेर जुन एउटा उपयुक्त र सबैले चाहिँ यसो बाहिरबाट हेर्दाखेरि पनि उपयुक्त ठान्ने जुन मार्ग हो र छिटो पुर्याउन सकिने पनि त होला नि, होइन? पुर्याउन त सकिन्छ, तर त्यसले टाइम लिने, खर्च लिने भएपछि त्यसको पनि एउटा फरक किसिमको मूल्याङ्कन होला भने कम खर्चमा सोझो तरिकाले आउन सक्ने मार्गलाई यहाँको मतलब नेतृत्वले सबैले भनौँ यहाँको समुदायले निर्णय गरेर यो मार्गलाई यहाँ पुर्याउने हो भने यसको अर्कै आनन्द छ। यहाँले भने जस्तै सिगास धुरा एउटा धार्मिक धरोहर जसको नामले यहाँ गाउँपालिकाको नाम रहेको छ र यो क्षेत्रका सबै मान्छेको आस्थाको केन्द्र पनि सिगास रहेछन्।
हो।
त्यस्तै त्यहाँ जङ्गल हेर्ने हो भने अझै त्यहाँ मान्छे भुल्ने, रमाउने है, त्यसको छुट्टै आनन्द छ। जडीबुटीका सम्भावना छन्, पर्यटनका सम्भावना छन्। यहाँको जुन हाम्रो मुख्य पेसा कृषि हो त्यसका धेरै सम्भावना भएको यो ठाउँमा कमी केहीको छैन। यो एक दुईटा कमीहरू खट्केका छन् भने त्यो सडक मार्ग र विद्युतको खट्केको मैले पनि महसुस गरेको छु।
हुन्छ प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यही कारणले गर्दाखेरि अहिले थोरै जनशक्तिमा पनि तपाईँले गाउँपालिका सञ्चालन गरिराख्नु परेको छ। थुप्रै उसमा चाहिँ तपाईँको वडा सचिव नै छैनन् वडा स्तरहरूमा, होइन?
नेपाल सरकारले जसलाई वडा सचिव भनेर जुन पद जुन तहलाई दिएको छ त्यो एकजना पनि हामीसित छैन। हामीसित 9वटा वडा छन्। ती 9वटा वडामा अहिले हामीले केही ठाउँमा पहिले गाउँ विकास साविकका छँदाखेरिका प्राविधिक सहायक भन्थ्यौँ त्यतिखेर, ती अहिले असिस्टेन्ट सब ओभरसियरहरूले चाहिँ वडा सचिवको रूपमा काम गरिराख्नु भएको छ भने 3जना साथीहरूले त्यसमा पनि दुई दुईवटा वडा हेरिराख्नु भएको छ। यो अब हाम्रो कर्मचारी जनशक्तिको हिसाबले त प्राय शून्य नै भन्छौँ हामी। तह भएपछि हामीले प्राप्त गर्नुपर्ने जनशक्ति एउटा पनि पाएका छैनौँ। र अब लेखापाल नै पनि हामी कहाँ लेखाका दरबन्दी अधिकृतदेखि लिएर सहायक लेखापालसम्म छ। एकजना हुनुहुन्थ्यो, उहाँ सरो भएर कोल्नीका जानुभयो। उहाँलाई रिक्वेस्ट गरेर असारसम्म हामीले जसरी तसरी पनि उहाँको सहयोग मागेका छौँ भने अब हामी थोरै जो कर्मचारी छौँ ती सबै काम गर्छौँ, सबै समय काम गर्छौँ। हामी शुक्रबार शनिबार बिदा केही भन्दैनौँ, किनभने यो भौगोलिक विकटता छ। एउटा वडाबाट यो सेन्टरमा आउन नै 2 दिन लाग्छ है, त्यस्तो विकटता छ। फेरि हेर्दाखेरि एउटै गाउँपालिका हो, वडाको र हाम्रो चाहिँ भौगोलिक उकाला ओह्रालाको दूरीलाई हेर्ने हो भने यहाँ आउन नै समस्या छ। फेरि यो केन्द्र नयाँ नयाँ रूपमा स्थापित भएको हिसाबले हामीसित बस्न खानाका पनि अभावहरू छन्, भौतिक संरचना बन्ने क्रममा छन्। त्यो भावनाले कर्मचारी जनशक्ति कम छ। तर हाम्रो चाहना के छ भने सेवाग्राही जतिखेर आउँछ त्यतिखेरै सेवा दिएर उसलाई पठाउने, अफिस समय बिदा पनि नभनेर नकुराउने पक्षमा छौँ हामी। त्यसका लागि प्रयत्न गरिराखेका छौँ र मलाई लाग्छ।
आदरणीय श्रोता एवं दर्शकवृन्द, हामी सिगास गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रघुनाथ अवस्थीसँग रहेर कुराकानी गर्दैछौँ। उहाँको यो कार्यकालमा आइपुग्दा सम्म के कति काम कुराहरू भए भन्ने विषयमा हामीले जानकारी तपाईँलाई विभिन्न पटक दिँदै आइरहेका छौँ। र यद्यपि हामी विकासका काम कुराहरू समझदारीमा र एउटा खास गरेर राजनीतिक सहमतिका कुराहरू हुन्, तर त्यो बाहेक चाहिँ यहाँ हामी सम्भावनाको कुरा गरौँ। सधैँ अभावका कुरा मात्रै गर्दा पनि कहिलेकाहीँ खट्किन्छ। तर जस्तो तपाईँले भन्नुभयो, अब यो सिगास धाम कति ठुलो उचाइमा छ, त्यहाँ यहाँबाट धेरै ठाउँमा पनि अवलोकन गर्न सकिन्छ भन्ने मान्यताहरू छन्। यहाँ थुप्रै अन्य सम्भावनाहरू पनि छन्। सर, तपाईँले देखेका यस गाउँपालिकाभित्रका चाहिँ त्यस्ता सम्भावनाका क्षेत्रहरू, धार्मिक क्षेत्रहरू के के रहेका छन्, यसका बारेमा पनि हामीलाई जानकारी गराइदिनुहोस्।
यहाँले भने जस्तै म आजभन्दा 26 वर्ष अगाडि यो ठाउँमा 21 वर्षको उमेरमा एउटा प्राविको शिक्षक भएर आएको थिएँ र त्यतिखेरको पनि मलाई अनुभव छ। र आज 26 वर्ष पछाडि मैले यो ठाउँलाई हेर्दाखेरि अब धार्मिक रूपमा सिगास भनेको शिर सिगास कुम केदार भनेर एउटा हाम्रो आह्वान नै छ। यो शिर जत्तिकै उचाइ भएको धाम हो। यसले हाम्रो पूर्वी नेपालको आधा भागसम्म पनि हेर्न सकिन्छ। भोलि हामीले यन्त्रबाट हेऱ्यौँ भनेर उता भारतको पिथौरागढ यहाँबाट हेर्न सकिन्छ भनेर भन्ने गरेका छन् मान्छेहरूले। यस्तो चाहिँ अति यहाँका भएका चुचुराहरूमध्ये सबैभन्दा उच्च चुचुरो, उच्च धाम हो यो। यस्तो रमणीय स्थल छ यो कि जसको वर्णन चाहिँ मैले मात्रै गरेर पुग्दैन। यहाँ त्यहाँनिर जो कोही पुग्यो भने ऊ स्वयं वर्णनको चाहिँ पात्र बन्छ। सबैले त्यसरी चाहिँ महसुस गरेका छन् भने यो एउटा त पर्यटकीय हिसाबले पनि यो ठाउँ रमणीय छ। र फेरि मैले के महसुस गरेको थिएँ आजभन्दा 25-26 वर्ष अगाडि भने यहाँका मान्छे साह्रै सुखी र धनी मान्छे गनेको थिएँ मैले। किनभने मात्र एउटा कपडा र नुन किन्ने बाहेक यहाँका मान्छेले अरू सबै कुरा आफै चाहिँ यहाँ उत्पादन गर्छन्। यहाँ चाहिँ मौरीको मह उत्पादन हुन्छ, सिउरी छ जसले अब घिउ अथवा तेलको रूपमा काम गर्छ, त्यो यहाँ उत्पादन हुन्छ प्रशस्त मात्रामा। यो अन्नको भण्डार हो। यहाँ चाहिँ अब अलि यो हामी लेकमा छौँ, यसका बेसीहरूलाई हेर्ने हो भने राम्रो किसिमको धान फल्ने, गहुँ फल्ने, सुन्तला फल्ने, त्यस्तै गरेर यहाँ चाहिँ मासको दाल फल्ने, गुड हुने हाम्रो यो जुन यताको चाहिँ त्यस्तै किसिमले अलि उच्च लेकाली भागमा चाहिँ आलु प्रशस्त फल्ने, जे पनि यहाँ चाहिँ लगाउन सकिन्छ, जे पनि फलाउन सकिन्छ, त्यस्तो मिलेको भौगोलिक रूपमा विकट छ, तर यो अन्नको भण्डार हो। यहाँ चाहिँ पशुपालनमा यहाँका कृषकहरू अति नै अगाडि छन्। पहिले पहिले यहाँको आय स्रोत भनेको घिउ हुन्थ्यो। 3-4वटा भैँसी पाल्थे, एउटै महिनामा 2-2 3-3 टिन घि बनाएर यहाँबाट झुलाघाटसम्म पुर्याएर भारतको सीमासम्म पुर्याएर यहाँ चाहिँ आफ्नो लुगा कपडा फिस दुख बिमारमा चाहिँ आफ्नो चाहिँ गर्जो टार्ने किसिमको क्षेत्र हो यो। त्यसैले यो क्षेत्रको सम्भावनाको कुरा गर्ने हो भने अथाह छ। तर अब अहिले करिब करिब कस्तो भयो, समयले के भन्छ भने यहाँ ती क्षेत्रहरू पनि हामीले अगाडि बढाउन सकेनौँ र नयाँ जुन आएको फेसन र एउटा आधुनिकीकरण छ त्यसले पनि राम्रोसित आफ्नो जग बनाउन सकेन। यो दुइटैको द्वन्द्व र दोसाँधको बिचमा रहेर पुरानो अलिअलि धर्मराएको अवस्था, नयाँले चाहिँ टेक्न नसकेको अवस्थामा यो सिगास अहिले उभिएको देख्छु म।
हामी यो कार्यक्रमलाई रेकर्ड गर्नका लागि हाम्रो पछाडि भएको जुन दृश्य तपाईँले देखिराख्नु भएको छ सिगास धामको, त्यसकै छेउमा भएको बाटो हुँदै हामी साँगुरो बाटोहरू हुँदै यस गाउँपालिकाको केन्द्रमा आइपुगेका छौँ। र म फेरि पनि प्रमुख प्रशासकीय अधिकृतज्यूबाट म अन्य हाम्रा आम दर्शकहरूलाई एउटा चासोको विषय पनि बनिदिएको छ। कोही धेरै मानिसहरू यो ठाउँमा पुग्नु भएको छैन, कतिपय मानिसहरूलाई सिगास कस्तो होला, हामीले पनि पुग्न पाए हुन्थ्यो भन्ने प्रकारका इच्छाहरू पनि जागेर आउँदैछन् होला। हामीसँग कुरा गर्दै गर्दा यसको प्राकृतिक रूपले चारैतिर पहाडहरू मात्रै देखिन्छन्। यो गर्जेको चारैतिर एकदमै त्यस्तै त्यस्तै सिगासधुरा जस्तै पहाडहरू देखिन्छन्। यसको पूर्व पश्चिम उत्तर दक्षिणको बारेमा पनि अलिकति सरलाई जानकारी भएछ त्यो अनुसारमा।
एकदम मैले अगाडि जोड्न अलि छुटाएँ, यहाँले मलाई धार्मिक र यहाँको सम्भावनाको कुरो गर्दै हुनुहुन्थ्यो। अलि बेसीमा हामी जाने हो भने सेती नदी बगेको छ, त्यहाँ चाहिँ जल पर्यटन अथवा त्यस्ता कुराहरू चाहिँ हामी अगाडि बढाउन सक्छौँ। त्यसको एउटा सेती भनेको अब पश्चिमको सेती भनेको ठुला नदीहरूमध्ये एउटा पर्छ जुन जल भण्डार पनि हो। त्यसका यहाँबाट पूर्व र दक्षिण भन्नाले ढुङ्गाड जो बझाङको सीमा भएर हामीसित डोटी र बैतडीको बिचबाट बग्छ।
दक्षिण भन्नाले कतातिर पर्छ यहाँबाट हेर्दा?
अहिले हाम्रो ढुङ्गाड गाउँ साबिकको गाउँ विकास समिति र अहिलेको वडा नम्बर 5 चाहिँ भएर त्यो नदी बग्छ। त्यहाँ चाहिँ पश्चिम सेतीको कुरो पनि यहाँले सुन्नुभएको छ। त्यो ठाउँ भनेको त्यही ठाउँ हो जुन अहिले पनि अब त्यसको सम्भावनाको कुरो हुँदैछ।
50
730-50 मेगावाटको हाम्रो चाहिँ पश्चिम सेती यही ठाउँमा बन्ने कुरो थियो। त्यस्तै गरेर हामी यहाँबाट उता बझाङको क्षेत्रलाई हेर्ने हो भने त्यहाँको हिमाल यहीँबाट अवलोकन गर्न सक्ने कस्तो रमणीय दृश्य चाहिँ यहीँबाट लिन सकिन्छ होइन।
यो यतातिर देखिने।
यो उत्तरतिर देखिने जुन हिम श्रृङ्खला छ त्यो हाम्रो छिमेकी जिल्ला बझाङमा पर्छ, तर हामी नजिकैबाट त्यसको अवलोकन गर्न सक्छौँ। यस्तै गरेर यहाँ चाहिँ अब डडेलधुरा जिल्ला हाम्रो यता यहीँबाट जिल्लाको सदरमुकाम पनि देखिन्छ। हाम्रो यही ठाउँबाट हाम्रो डडेलधुरा सदरमुकामलाई हामी यहाँबाट निहाल्न सक्छौँ।
त्यो भए हुनाले यसका चाहिँ चारैतिरका परिदृश्यहरू हेर्न अझै हामीले भन्यौँ नि त्यो सिगास धुरामा यदि पुग्ने हो भने त्यसपछि त हामी के के देख्छौँ त्यो अलग सम्भावना छ। त भोलि यसलाई चाहिँ अब पर्यटकीय विकास गरेर अलि हामीले त्यसलाई व्यवस्थित गरेर त्यहाँसम्म जाने पदमार्गलाई अलि व्यवस्थित गरिदिने हो, यसलाई चाहिँ प्रचार प्रसार गरेर ल्याउने हो र आएकैहरूलाई पनि जति दिन आउँछन् त्यति दिनमै पनि त्यसको अवलोकन र भ्रमणमा चाहिँ हामीले प्रेरित गर्ने हो भने यसको महिमा चाहिँ अवर्णनीय छ। त्यो कुरो यहाँ मार्फत मैले जानकारी गराउन चाहन्छु।
तपाईँका आन्तरिक वा बाह्य पर्यटकहरू पनि यहाँ आएको के त्यस्तो रेकर्डहरू छ? हुन त तपाईँलाई यहाँ आएको धेरै भएको छैन।
म आएको अब 3 महिना हुँदैछ। अब अहिले चाहिँ बाह्य पर्यटक त त्यति हामी भन्न सक्दैनौँ। अब आन्तरिक रूपमा पनि के हुँदो रहेछ भने आफ्नै अगाडिको चिजवस्तुलाई त्यति महत्त्व नदिँदो रहेछ। जबसम्म हामी आफै यसलाई उठाउँदैनौँ यो उठ्न पनि सक्दैन जस्तो लाग्छ मलाई। त्यसैले मैले अब यो समयभन्दा बाहेक समयमा यहाँ कुरो गर्दाखेरि यहाँको चाहिँ राजनीतिक दल, राजनीतिक नेतृत्व र यहाँको समाजसेवी बुद्धिजीवी कुरा गर्दाखेरि हामी नै यसलाई उठाउँ, यहाँको मान्छे हामी नै हो, अरूलाई बरु बोलाउने हो, हामीले टिकाउने हो, बसाउने हो, खुसी पार्ने हो, त्यसका लागि हामीले प्रयत्न गर्नुपर्छ भन्ने एउटा पाटो त्यो छ भने दोस्रो अब राज्यका तर्फबाट हामीसित नै यी विकासका लागि बजेट पनि आएको छ। अहिले एउटा सरकारको स्वरूपमा हामी उभिएका छौँ भने हामीले पनि यसलाई एउटा प्लान बनाएर अहिले हामी यो गाउँपालिकाको भिलेज प्रोफाइल भन्छ, पार्श्वचित्र बनाउने क्रममा अगाडि बढिसकेका छौँ, त्यो दिशामा हामी गइसकेका छौँ भने आवधिक योजनाको निर्माण पनि हामीले थालिसकेको हुनाले यी दुईटा योजनाहरू हाम्रो निर्माण भएपछि र सँगसँगै हामीले यो वर्षकै अब बजेटको सिलसिलामा सिगासलाई एउटा पर्यटकीय गन्तव्य स्थलका रूपमा उभ्याउनुपर्छ र के हामीले त्यसलाई राम्रो स्वरूप दिनका लागि लाग्नुपर्छ भन्ने कुरामा हाम्रो छलफल चाहिँ सुरु भइसकेको छ।
जस्तो यहाँले जनजीवनको कुरा गर्दै हुनुहुन्थ्यो, केही वर्ष पहिलेको जनजीवन र अहिलेको जनजीवन चाहिँ परिवर्तन भइसक्यो। यो आधारले हेर्दाखेरि धार्मिक क्षेत्रमा मान्छेहरू धर्म कर्मतिर लागेनन् भने, धार्मिक क्षेत्रको विकास भएन भने, शैक्षिक क्षेत्रमा पनि धार्मिक प्रकारको प्रयासहरू भएनन् भने विकासलाई कतिको सम्भव देख्नु भएको छ यहाँले प्रमुख प्रशासकीय अधिकृतको रूपले?
एउटा कुरा के रहेछ भने हाम्रा पुर्खाले कुनै कुरा पनि त्यत्तिकै गरेका छैनन् भन्ने लाग्छ मलाई। केही न केही त्यसमा सत्यता छ, वैज्ञानिकता छ र त्यो आवश्यक छ भन्ने मैले महसुस गर्छु र हाम्रा पुर्खाहरू नै हाम्रो निरन्तरताका माध्यम भएकोले, प्रतीक भएकोले, त्यसैको हामी निरन्तरता भएकोले म सनातन धर्मलाई जोगाउनुपर्छ, त्यसको प्रवर्धन गर्नुपर्छ र अहिलेको पुस्ताले पनि त्यसमा रहेका कमी कमजोरी छन् भने त्यसलाई हटाउनु हामी सबैको कर्तव्य हो, तर त्यो नष्ट चाहिँ गर्नु हुँदैन, त्यसलाई बिर्सन चाहिँ हुँदैन भन्ने पक्षमा म छु। र त्यो यसमा अहिलेको विद्यालयहरूले, अहिलेको राजनीतिक क्षेत्रले, अहिलेको सबैले चाहिँ लाग्नुपर्छ त्यसको विकास, संरक्षण। अब यो धरोहर भने नि मैले जुन संस्कृति किन चाहिँ आवश्यक छ भने हामीले संस्कार दिन सकेनौँ भने हामीले शिक्षा दिएर मात्रै पुग्दैन। संस्कारयुक्त शिक्षा बाहेक हामी चाहिँ हाम्रो सन्ततिलाई राम्रो बनाउन अथवा त्यसबाट कुनै अपेक्षा गर्न सक्दैनौँ। अहिले भएको चाहिँ पनि के देखिन्छ भने हामी शिक्षित भयौँ तर संस्कारयुक्त भएनौँ। यहाँनिर चाहिँ जुन ग्याप छ त्यसैका कारणले हाम्रो युवाहरू क्यारम बोर्डमा दिनभरि झुडिन सक्छन्, होइन, खालि गफ धेरै गर्न सक्छन्। अझै हामीले गऱ्यो भने धेरै काम हामीसितै छँदैछ, त्यो काम नगर्ने, गफ गर्ने अनि चाहिँ राज्यलाई मात्रै दोष दिने, अभिभावकको पीडा नबुझ्ने खालको अहिलेको जुन नयाँ जेनेरेसन आउँदैछ त्यसलाई हामीले यस्ता कुराहरू पनि हाम्रा पुर्खाका इतिहासहरू, तिनले गरेका कामहरू र यो जुन हाम्रो धर्म, संस्कृति, रीतिरिवाज र परम्पराका सकारात्मक पक्षहरूलाई पनि सँगसँगै जीवनयापनसित जोडेर लग्ने हो भने यो पुस्तालाई मेहनती बनाउन सकिन्छ। दुईटा कुरा चाहिँदो रहेछ मनुष्यमा, एउटा मेहनत चाहिने रहेछ, एउटा सत्यता चाहिने रहेछ। मेहनत जहाँ छ त्यो सत्य नै हुँदो रहेछ फेरि, र जहाँ सत्य छ त्यो मेहनती हुँदो रहेछ। यी दुई कुरा अहिले युवाहरूमा अभाव देखिन्छ। यो संस्कार हामीले दिन सक्यौँ भने यसमा एउटै ठाउँले नपुग्दो रहेछ, एउटै व्यक्तिले नपुग्दो रहेछ। छोराछोरी बुवा आमासित अहिले 8-10 घन्टाभन्दा बढी समय बिताउन पाउँदैन, बाहिर छ, समाजसित छ भने समाज बिग्रियो भने हजुरले र मैले मात्रै राम्रो बनाउने प्रयत्न गरेर हामी दुईजना चल्न सक्दैनौँ, हामीलाई त तिनले सिद्ध्याइदिन्छन्। त्यसैले धेरै मान्छे राम्रा भयो भने दुई चार कम नराम्रोलाई राम्रो बनाउन सकिएला, जम्मै नराम्रा भयौँ, जम्मै बिग्रियौँ भने त के त्यसको के कल्पना गर्ने, अब त्यो कस्तो अवस्था होला भन्ने कुरा चिन्तायुक्त छ। तर अझै चाहिँ समय छ, बिग्रेको छैन भन्ने हिसाबले सबै लाग्यौँ, विभिन्न ठाउँहरूलाई हेऱ्यौँ, विभिन्न देश र विश्वलाई हेऱ्यौँ भने हामी पनि यो सिगासमा धेरै कुरा गर्न सक्छौँ। त्यो अभियान चाहिँ चाल्नुपर्छ भनेर मैले आफ्नो मुखबाट के भन्ने गरेको छु भने अब सामाजिक विकासको अभियान पनि थाल्नुपर्छ। एउटै भौतिक पूर्वाधारको विकासले मात्रै हुँदैन, ह्युमन डेभलपमेन्ट भन्ने कुरा त छँदैछ, मानव विकासका सँगसँगै सामाजिक अभियान चाहिँ सिगासमा आवश्यक छ।
हुन्छ, प्रमुख प्रशासकीय अधिकृतजी, एउटा एडमिनिस्ट्रेटरको चाहिँ पाटो तपाईसँग छ र नीति बनाउने एउटा अर्को क्षेत्र छ। उसले बनाएका नीतिलाई कार्यान्वयन गर्ने र थप तपाईसँग कुनै रचनात्मक प्रकारका कामहरू छन् भने त्यसलाई अगाडि बढाउँदै एउटा समुन्नत स्थानीय सरकार बनाउने एउटा प्रमुख जिम्मेवार व्यक्तित्व तपाईँ हुनुहुन्छ। यो क्षेत्रमा हामीले सबै कुराहरूलाई हेर्दै गर्दा धेरै भनिरहनु पर्दैन होला। तपाईँले यहाँका स्वास्थ्य चौकीहरूलाई, स्वास्थ्य संस्थाहरूलाई यस्ता विषयमा चाहिँ राम्रोसँग गर्नुपर्छ है, यो कुरालाई विशेष ख्याल दिनुपर्छ है, यसले चाहिँ एकदमै राम्रो प्रकारको सेवा पाउनुपर्छ भन्ने प्रकारले कतिको काम गर्दै हुनुहुन्छ?
त्यसमा म यहाँलेको भनाइमा सहमत छु। यो ठाउँमा हामी शिक्षाको रूपमा पनि अलि पहिले पछाडि नै हो, अहिले अब केही स्तरमा हामी माथि उठेका छौँ। स्वास्थ्य पनि हामी त्यस्तो अब भरपर्दो स्वास्थ्य संस्था हामीसित छैन, जुन अलि कडा खालको अथवा दुर्घटना वा यस्तो खालको सुत्केरी नै हुने सन्दर्भमा पनि हामी चाहिँ ग्यारेन्टेड सेवा दिने अवस्थामा हाम्रो स्वास्थ्य संस्था छैन नि यहाँ। तर एउटा कुरा मैले के महसुस गरेको छु, नेपालको जुनसुकै भूभागमा गए पनि यदि हामीले अलि जिम्मेवार भएर लागेको कुनै सरकारी संस्था पाउँछौँ भने त्यो मैले स्वास्थ्य भन्ने गरेको छु। किनभने जुनसुकै ठाउँमा जाँदाखेरि पनि उहाँहरूको खोपको कार्यक्रम होस् अथवा चाहिँ स्वास्थ्यसित सम्बन्धित अब यही प्रसुति गराउने कुरा होस् अथवा गर्भवतीका कुरा हुन्, यसमा चाहिँ निरन्तर चिन्तित भएर सेवा दिइरहेको एउटा सरकारी संस्थामा स्वास्थ्य पर्छ। बरु मैले कृषि र पशुलाई हेरेँ, मेरो आफ्नै आलोचना छ उहाँहरूका प्रति, जसले फिल्डमा घुम्नुपर्ने हो, खेतबारीमा हुनुपर्ने हो, गाउँमा हुनुपर्ने हो, त्यो टेबलको अगाडि बसेको देख्छु मैले पशुका प्राविधिक र कृषिका प्राविधिकहरूलाई भने हाम्रो स्वास्थ्य चाहिँ अलि गाउँघर पुगेको यदि कुनै संस्था हो भने द्वन्द्वकालमा समेत गाउँबाट बाहिर नगएको संस्था चाहिँ स्वास्थ्य हो। तर त्यसैले मात्रै पनि हामीले त्यो संस्था हुँदैमा हामी पूर्ण स्वास्थ्य सेवा त दिन सक्दैनौँ। तैपनि यहाँले भने जस्तै मैले शिक्षकहरूको पनि प्रभाव बैठक बसाले, मैले भने हामीले नै बनाउने हो, हामी जिम्मेवार हौँ। त्यसैले शिक्षकहरूले विद्यालयमा रेगुलर आउने अनि चाहिँ त्यसमा कक्षामा समयमै प्रवेश गर्ने, आउने, टिक्ने र पढाउने तीनवटा कुरा चाहिँ शिक्षकले गरेन भने त्यो शिक्षकै होइन भन्ने समेतको कुरा मैले अलि तितो बोल्ने गरेको छु। मसित धेरै रिसाउँछन् होला पनि, अलि म त्यस्तै मान्छे छु, प्रतिफल ल्याउनुपर्छ, दिनुपर्छ, हामीले नै गर्ने हो भन्ने खालको स्वभाव भएको हुनाले धेरै ठाउँमा मलाई एउटा मैले शुक्ला फाँटाबाट सरुवा भएर यहाँ आउँदा एउटा शिक्षकले के कमेन्ट हालेको थियो भने अब कुन ठाउँको शिक्षकले गाली पाउने हो भन्ने किसिमको हाल्या पढाएको थिएँ मैले। तर म गाली दिने मान्छे चाहिँ होइन, गाली मबाट आउनै सक्दैन, तर मैले गर्नुपर्छ भनेर अलि चाहिँ कडा रूपमा समयमा शिक्षक आएन भने के हुन्छ, त्यहाँ 45 जना विद्यार्थीले एउटा घन्टीमा त्यत्तिकै बस्न राम्रो हो कि होइन भन्ने कुरा हो। भोलि म एउटा प्रशासक मैले 10 मिनट ढिला आउँदा मेरो सेवाले त्यति ढिला गर्दैन, एउटा शिक्षक 5 मिनट ढिला आउँदा त्यहाँ 50-60 जना प्रभावित हुन्छन्। त्यसैले शिक्षक समयमा आउनुपर्छ, शिक्षकले नियमित रूपमा पढाउनुपर्छ, स्कुलमा टिक्नुपर्छ र मेहनत गर्नुपर्छ भने जस्तै स्वास्थ्य, कृषि, पशु जम्मै क्षेत्रमा यही कुरा लागू हुन्छ। हामी जति छौँ, जे अवस्थामा छौँ, हामीले हाम्रो सेवा पूर्ण रूपमा दिन सक्यौँ भने र बढाउने क्रममा लग्यौँ भने हामीबाट धेरै कुराको अपेक्षा गर्न पनि सकिन्छ र हामी दिन पनि सक्छौँ। अब हामी चाहिँ बिग्रियौँ भने अरूलाई सुध्रिने कुरै छैन। त्यसैले अब स्वास्थ्यमा पनि हामीले एउटा मैले अगाडि पनि थपेँ, सामाजिक अभियानको आवश्यकता छ। हात धुनसम्म अझै हामीले सिकेका छैनौँ। दिशा गर्न हामीले भर्खरै यो खुला दिशामुक्त गर्ने अभियानबाट अलिअलि दिशा गर्न सिक्यौँ। त्यस्तै गरेर हामीले खान सिकेका छैनौँ। भएकै प्रकार पनि अलि सफा शुद्ध तरिकाले यिनैलाई खानेकुरा भन्दा पनि अहिले अब यो किन मैले यो जोडेँ भने अब चौचौले अलि महिला र केटाकेटीको जिब्रोलाई नजिक पुर्याएको छ भने यो शराबले अरू लोग्ने मान्छेहरूलाई यी दुईटा मात्रै खाना देखिन्छन्, आहार देखिन्छन्। अहिले गाउँघरमा पनि हेर्नुहोस् त, एउटा चाहिँ चौचौ छ अथवा चाउमिन छ, त्यता महिला र केटाकेटी बढी लगाएको छ हामीले भने अरू लोग्ने मान्छेहरूको आय स्तर केही छैन। बेलुकी यहीँ पनि हामीले यसो बस लट्ठ भएका मान्छेहरू धेरै भेट्छौँ भने शराबतिर लागेका छौँ। यो दुइटै भन्दा हाम्रो यहीँको प्राकृतिक उत्पादन कोदो होस्, ढिँडो होस्, पिठो होस्, भटमास होस्, अहिले नयाँ उसमा आएको पनि के छ भने स्थानीय उत्पादन नै हामीले मिलाएर खान सक्यौँ भने त्यो पोषणयुक्त छ भन्ने कुरा छ। यसै किन जोडे मैले भने अब हामीले त्यो खानपानमा सुधार गरेनौँ भने अब बच्चा पनि जन्माउन कठिन हुन्छ। पहिलेका हाम्रा आमा बुवाहरू हिष्टपुष्ट थिए, अहिले अब यो चौचौ खाएर बनेको शरीर त्यति चाहिँ शक्तियुक्त हुँदैन। त्यसैले स्वास्थ्यको क्षेत्रमा यहाँले भने जस्तै हामी केही कार्यक्रम थप्छौँ, जस्तै आमाका सन्दर्भमा, गर्भवतीका सन्दर्भमा, किशोरीका सन्दर्भमा। वास्तवमा नागरिक भयो, जीवन भयो भने पो अरू कुराको आवश्यकता पर्छ। यसैले भौतिक पूर्वाधारमा मैले के भन्ने गरेको छु, अध्यक्षजीहरूसित पनि मैले कुरो गर्दाखेरि भने भौतिकमा सडक र बिजुलीलाई पहिलो प्रायोरिटीमा राखौँ एकछिनका लागि, 1-2 वर्षका लागि, र सामाजिकमा शिक्षा र स्वास्थ्यमा राखौँ। जीवन शिक्षा र स्वास्थ्यसित जोडिएको छ।
भने अब पूर्वाधार पनि अहिले चाहिन्छ। अहिले टेक्नोलोजीको समय भएको हुनाले हामीले तुरन्त चाहिँ संसार हेर्नुपर्ने, संसार बुझ्नुपर्ने, जानुपर्ने, आउनुपर्ने भावनाले यी चार पाँचवटा कुरालाई अहिले सँगसँगै यहाँको अरू क्रियाकलापलाई नछोडिकन हामीले जाने हो भने अब स्वास्थ्यका क्षेत्रमा यहाँले भने जस्तै एउटा, शिक्षाका क्षेत्रमा दोस्रो, यी दुई भयो भने त घरभित्र चाहिने त त्यही शिक्षित मान्छे र त्यही स्वस्थ मान्छे हो नि चाहिने है। अनि बाहिर आउँदाखेरि हजुरलाई अहिले बिजुली चाहियो, हजुरको यो प्रसारणलाई पनि बिजुली सहयोग गरिरहेको छ कुनै न कुनै तरिकाले। हजुर यहाँ आउँदा बाटोमा दुःख पाउनुभयो, त्यो नभइदिए भए अहिले गाडी लिएर आउनुहुन्थ्यो है। यसो भावनाले यो शिक्षा र स्वास्थ्य, विद्युत र अनि चाहिँ यो सडक, यी चार कुरालाई हामीले सिगासमा प्राथमिकताका साथ उभ्याउनुपर्छ भन्नेमा छ। अब शिक्षा स्वास्थ्यलाई बढाउँदा सामाजिक अभियान पनि चाहिन्छ भने यो बिजुली र चाहिँ हामीले सडक पुर्याउनका लागि हामीलाई इच्छा शक्ति पनि चाहिन्छ, इमान्दारिता चाहियो। मैले त अर्को कुरो के थप्ने गरेको छु भने आफ्नै स्कुल, आफ्नै पानी र आफ्नै बाटो बिगारेर अथवा त्यसमा भ्रष्टाचार गरेर खानु भनेको त्योभन्दा ठुलो पापै केही हुन सक्दैन। मेरो मान्यता त्यो पनि छ। त्यसैले म अलि कडा रूपमा प्रस्तुत पनि भएको छु। योजनामा पेस्की दिन बन्द गरिदिएको छु मैले। पेस्की लग्ने फर्केरै नआउने रहेछ यहाँको प्रवृत्ति। त्यसैले काम सम्पन्न भएपछि दिने, नभए त्यो पैसा फ्रिज पनि हुनेवाला छैन। अहिले हाम्रै फ्रिज हुनु भने हाम्रै कोषमा फर्किनु हो, हामी त्यसलाई पुनः चाहिँ बजेटिङ गर्न सक्छौँ। त्यसैले लगेकाहरूलाई पनि म एकदम चाहिँ प्रत्येक मिटिङमा यो मेरो एउटा कुरा हुन्छ, योजनाको गुणस्तर चाहियो। त्यो धेरै यसै एउटा उपभोक्ताको समितिको अध्यक्ष भएर धेरै कमाउन सकिने स्थिति छैन। त्यसैले योजना नबिगारौँ भन्ने पक्षमा म स्वयं छु। म आफू त्यो मानेमा क्लियर छु। कसैले मलाई 1 रुपियाँको चिया खाएको योजनाका सन्दर्भमा अभियोग लगाउन सक्ने स्थितिमा म छैन। विगतमा पनि थिएन, यहाँ आएर पनि त्यो कर्म म गर्दिनँ। त्यसैले म योजनाहरूलाई अलि मेरो तर्फबाट कडाइका रूपमा प्रस्तुत गरेर यो ठाउँ बनाउने कुराको सुरुवात गर्नुपर्छ भन्ने मान्यतामा जति बस्छु त्यतिसम्म म त्यही बाटोमा अगाडि बढेर काम गर्छु। अब सकिन्छ के त्यो हेरौँ।
अन्त्यमा प्रमुख प्रशासकीय अधिकृतज्यू, तपाईँका योजना होलान्, धेरै सम्पन्न भए होलान्, आउने आर्थिक वर्षमा पनि होलान्, ती चाहिँ एउटा हुने चरणमा छन्, हुने क्रममा छन्, हुन्छन् नै। तर पनि एउटा कुरा तपाईँले भने जस्तो नैतिकता चाहिँ हुनुपर्छ र त्यो भयो भने सबै कुराहरू बिस्तारै होला, आज नभए भोलि होला अथवा पर्सि होला। केही मान्छेले दुःख पाउलान्, केही मान्छेले पछि गएर लामो समयसम्म त्यसबाट सुख पनि पाउलान्। त्यो एउटा असल पाटो जुन तपाईँले हामीलाई जानकारी गराइरहनु भएको छ यहाँको विकास र समृद्धिका लागि। अब एउटै कुरा यो भनिदिनुहोस्, अन्तिम प्रश्न, हामी तपाईँले के गर्नुभयो, कहाँ कति बजेटिङ गर्नुभयो भन्दा पनि अन्तिम कुरा यो भनिदिनुहोस् कि अब तपाईँको कार्यकालमा रघुनाथ अवस्थीले सिगास गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत हुँदासम्ममा एउटै काम चाहिँ होस् तर महत्त्वपूर्ण यो होस् भनेर के कुराहरूको सदिच्छा राखेको छ?
मैले एउटा खोज्या त केन्द्रमा सडक पुगोस् भन्ने थिएँ, यहाँलाई सोधिहाल्नुभयो। म टिक्ने पनि त्यही सडकले हो भनेर मैले भनि पनि सकेको छु। भोलि आउने अर्को प्रशासकीय आए पनि केन्द्रसम्म आउने सुविधा भयो भने बस्न इच्छा गर्ला भन्ने लाग्छ। हामीलाई महिलाकै सिट खाली रह्यो, गाजरीसम्म आउन रुचाउने, गर्जेसम्म नआउने किन भए भन्ने कुराको हेक्का राख्दाखेरि अब दुर्गम र सुगमलाई छुट्याउने मुख्य आधार भनेको सडक रहेछ। हेर्नुहोस्, म 59 सालमा पूर्वतिर एउटा भ्रमणको सिलसिलामा गएको थिएँ। स्याङ्जाका गाउँहरूमा अहिले जस्तो हामी खनिरहेछौँ ती चाहिँ 59 सालमा चाहिँ खनिँदै गरेका सडकहरू देखाएको थिएँ मैले। ओहो, यी किन खनिरहेछन् जस्तो लाग्थ्यो। अहिले आएर म त्यही ठाउँमा उभिएको छु कि ती सडक खन्नुपर्ने अवस्थामा हामी पनि अहिले पुगेका छौँ। कति वर्ष लाग्यो, 15-16 वर्षपछि हामीले त्यो प्रयास गर्दैछौँ। जुन हाम्रो 5 लाख पाउने बेलाको गाउँ विकास समितिहरूले यस्तै काम गरिसकेका रहेछन्। भनेपछि हजुर नै आउने, म नै आउने, टिक्ने। बाहिरको एउटा सिडिओ साहब एउटा कार्यक्रम थियो हाम्रो अस्ति, नागरिकता टोली लियौँ हामीले यहाँ। सिडिओ साहबको आउने इच्छा हुँदाहुँदै पनि अब गाजरी यता गाडी नआउने भयो, हिँडाएर पनि सम्भव भएन, त्यो हिसाबले उहाँ चाहिँ बाटोमै रोकिनु भयो। भनेपछि पहिलो आधार गर्जेको केन्द्रमा सडक पुग्नुपर्छ, मेरो प्रयत्न त्यो छ। जो चाहिँ हामी जेमा हाम्रो खटपट भएर त्यो चाहिँ एउटा सडक आउन अलिकति अवरुद्ध भएको हामीले सुनिराखेका छौँ, भोगिराखेका छौँ, त्यो मेटाउन सकिन्छ भने म हुन त राजनीतिक कर्मी होइन, म नेतृत्व पनि होइन, मैले बोल्न त मिल्दैन, तर म सहजीकरणका लागि किन आवश्यक, पछि हो भने हामी कति पछि पर्छौँ, भयो भने हामी कति अगाडि जान सक्छौँ भन्ने कुरा यदि मैले पनि बोल्नुपर्छ भने एउटा प्रशासकको हैसियतले म त्यो बोलेर यो ठाउँमा बत्ती र बिजुलीलाई चाँडो पुर्याउनुपर्छ भन्नेमा एक मैले अगाडि नै भने, त्यस दिशामा म मेरो ध्यान केन्द्रित गर्छु एउटा। दोस्रो चाहिँ शिक्षा र स्वास्थ्य जस्ता कुराहरूमा पनि यहाँका नागरिकहरू असल भए भने, यहाँका नागरिकहरू राम्रो शिक्षा पाएर जहाँ पनि गएर खाना लाउन सक्छन्, जे पनि व्यवसाय गर्न सक्छन्, यिनलाई हामीले गर्ने के हो भनेर सिकाइदिन सक्यौँ, मान्छे बनाउन सक्यौँ भने केही दिनु पर्दैन। मान्छे बिग्रियो भने कसैले सपार्न सक्दैन फेरि। त्यसैले मान्छे बनाउने अभियानमा सबै लाग्नु पर्यो भन्ने एक।
र भौतिक पूर्वाधार पनि चाहिँदो रहेछ। अहिले पहिले जस्तो एउटै ठाउँमा मान्छे बसिराख्दैन, एउटै कुराले सम्भव छैन भन्ने किसिमले यो चाहिँ मेरो चिन्ता त्यसमा पनि छ। म बसुन्जेल यति भइदियो भने म केही भएको महसुस गर्थेँ।
हुन्छ, धेरै धेरै धन्यवाद छ प्रमुख प्रशासकीय अधिकृतज्यू, हामीलाई आफ्नो अमूल्य समय दिनुभयो, यसका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई पनि यो मौका दिनुभयो। मलाई त्यति अनुभव छैन, म सिगासमा भर्खरै आएको हुनाले अझै बुझ्दै गर्दै जाँदा यो धरतीमा केही गर्न सकियोस् भन्ने मेरो पनि इच्छा छ। यसका लागि म यहाँका जनताप्रति आभार व्यक्त गर्दै र यहाँको यो टेलिभिजन र रेडियोलाई पनि हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
आदरणीय श्रोता एवं दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सिगास गाउँपालिका बैतडीका प्रमुख प्रशासकीय अधिकृत रघुनाथ अवस्थी। हामीले यो कार्यक्रम पनि बैतडीको सिगास गाउँपालिका गर्जेकै प्राङ्गणमा रहेर बाहिरपट्टि सिगासको धुरा देखिने गरेर तपाईँहरूको माझमा प्रसारण गऱ्यौँ र यहाँको विकासका लागि, यहाँको समृद्धिका लागि, यहाँ सडकको विकासका लागि, खानेपानी, बिजुली जस्ता विभिन्न कुराहरूको विकासका लागि सबैले एकजुट हुनुपर्ने आवश्यक देखिन्छ भनेर पनि हामीलाई प्रमुख प्रशासकीय अधिकृतज्यूले जानकारी गराइसक्नु भएको छ। हामी यहाँका अन्यत्र विषयवस्तुहरू, यहाँका सम्पूर्ण ओडाहरूमा ओडाहरूको स्थिति के छ, बाटोघाटोको स्थिति के छ, महिलाहरूको जनजीवन कस्तो छ, किशोरीहरूको जनजीवन कस्तो छ, विद्यार्थीहरूको जनजीवन कस्तो छ, यी सम्पूर्ण कुराहरूको रिपोर्टिङ गर्दै जानेछौँ भन्दै अहिलेको यो एपिसोडबाट दिपेन्द्र अवस्थी पनि बिदा माग्छ।